स्वागत छ साथीहरू यो अर्को नयाँ भिडियोमा। हिजो लोक सेवा आयोगले मधेश प्रदेशले सहायक चौथो तहका विभिन्न पदहरूमा विज्ञापन गरेको छ। यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई त्यसमा अनलाइन आवेदन कसरी दिने, अनलाइनमा हामीले फर्ममा कसरी अप्लाई गर्न सकिन्छ त्यो सम्बन्धी डिटेलमा जानकारी गराउँदैछु। सो यदि तपाईँहरू पनि अनलाइन फर्म भर्नबारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोका लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र अनलाइन फर्म भर्नको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरको सर्च बारमा गएर मधेश लोक सेवा आयोग भनेर सर्च गर्नुहोला। यो सर्च गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर मधेश प्रदेशको पेजबाटै पनि जान सक्नुहुन्छ। इफ होइन भने तपाईँले यहाँ डाउन साइडमा Madhesh online portal online recruitment management system भनेर यहाँ एउटा अप्सन छ, तपाईँले जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले आफ्नो इमेल, लगइन इमेल र पासवर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईँले योभन्दा अगाडि मधेश प्रदेशको कुनै पनि विज्ञापनमा आवेदन दिनुभएको थियो भने तपाईँसँग आइडी पासवर्ड हुन्छ, लगइन गर्नुहोला। इफ छैन, पहिलोचोटि फर्म भर्दै हुनुहुन्छ भने यहाँनिर तपाईँले एउटा अप्सन देख्नुहुनेछ दर्ता गर्नुहोस् भन्ने। सो यसमा तपाईँले दर्ता गर्नुपर्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले आफ्नो पहिलो नाम राख्नुपर्ने हुन्छ। तपाईँको पहिलो नाम के हो, बिचको नाम छ भने राख्नुहोला, आफ्नो थर राख्नुहोला। त्यस्तै गरी यहाँनिर प्रयोगकर्ताको नाम भनेको छ। प्रयोगकर्ताको नाममा तपाईँले आफ्नो नाम पछाडि केही एक दुईवटा डिजिट त्यस्तै अङ्कहरू राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँबाट आफ्नो जन्ममिति सेलेक्ट गर्नुहोला। त्यस पछाडि इस्वी सम्मतमा अटोमेटिक आइहाल्छ। त्यस्तै गरी आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला। त्यस पछाडि आफ्नो इमेल राख्नुहोला, जुन तपाईँको मोबाइलमा अहिले लगइन छ त्यही राख्नुहोला। त्यस्तै गरी अहिले तपाईँले चलाइराखेको मोबाइल नम्बर राख्नुहोला। त्यस्तै गरी डाउन साइडमा राष्ट्रिय परिचय पत्र भनेको छ, यो अनिवार्य छैन, तपाईँले राख्नु पर्दैन, तर नागरिकता नम्बर भने अनिवार्य रहेको छ, आफ्नो नागरिकता नम्बर राख्नुहोला। त्यस्तै गरी नागरिकता जारी जिल्ला कुन हो यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जारी मिति पनि तपाईँले यहाँबाट सेलेक्ट गर्नुहोला र अटोमेटिक इस्वी सम्मतमा आउँछ। यो कुराहरू चाहिँ तपाईँले एकदमै सेन्सिटिभ भएर भर्नुहोला, मिस्टेक गर्नुभयो भने तपाईँले आफै एडिट गर्न मिल्दैन। सो यो कुरा चाहिँ ध्यान दिनुहोला। र सबै कुरा भइसकेपछि बुझाउनुहोस् अप्सनमा क्लिक गर्नुहोस्। तपाईँले एउटा आइडी र पासवर्ड इमेलमा आउनेछ, त्यहाँबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र कम्प्लिटमा बुझ्न चाहनुहुन्छ भने यो आई आइकनमा देखाएको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ मैले सबै कुराहरू सिकाएको छु। सो मसँग अलरेडी आइडी पासवर्ड छ, म लगइनमा फर्किन्छु र मेरो आइडी पासवर्ड राखेर लगइन गरेर तपाईँलाई देखाउँछु। सो यहाँनिर चाहिँ मैले आफ्नो आइडी पासवर्ड राखिसकेको छु, अब म लगइन गर्छु। र यदि तपाईँहरूलाई ल्याङ्ग्वेजमा डिफिकल्ट छ अथवा नेपाली इङ्ग्लिसमा कुनै एउटामा स्पेसिफिक भएर भर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट ल्याङ्ग्वेज पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मैले आइडी पासवर्ड राखिसकेको छु, म लगइन गर्छु। लगइन गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले सबैभन्दा पहिले चाहिँ आफ्नो प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ। फर्म भर्नको लागि तपाईँले आफ्नो व्यक्तिगत विवरण, शैक्षिक विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर टप लेफ्ट साइडमा यहाँ तिनवटा लाइन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला र यहाँनिर मेरो प्रोफाइल भन्ने एउटा अप्सन देख्नुहुनेछ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले व्यक्तिगत भनेको ठाउँमा आफ्नो जे जति विवरणहरू मागेको छ सबै कुराहरू डिटेलमा भर्नुहोला, सबै सजिलो छ। नेपाली भनेको ठाउँमा नेपालीमा राख्नुहोला, अङ्ग्रेजीलाई अङ्ग्रेजीमा राख्न सक्नुहुन्छ। र सबै कुराहरू डिटेलमा भरेर ओके भइसके पछाडि तपाईँले अर्कोमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको यो सेभ हुन्छ र तपाईँ अतिरिक्तमा जानुहुन्छ। यहाँ तपाईँले आफ्नो जात, धर्म, त्यस्तै गरी रोजगारीको अवस्था, विभिन्न अप्सन छ, जे छ तपाईँले त्यही अनुसारले सेलेक्ट गर्न सक्नुहुनेछ। र यहाँनिर एउटा कुरा, यदि तपाईँहरू चाहिँ विभिन्न समूह उपसमूह अन्तर्गत पर्नुहुन्छ, विशेष गरी मधेसी, दलित, अपाङ्ग, मुस्लिम, खसारीय यो समूह अन्तर्गत पर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर त्यसको रिलेटेड डकुमेन्ट पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर चुज फाइल भनेको ठाउँमा ब्राउजरमा गएर तपाईँले आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। इफ छैन, तपाईँहरू चाहिँ ब्राह्मण क्षेत्रीबाट पर्नुहुन्छ भने त्यसमा परेन, तपाईँले यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि यो पनि सेभ हुन्छ। अब तपाईँले यहाँनिर सम्पर्क ठेगाना, आफ्नो स्थायी ठेगाना र अस्थायी ठेगाना राख्नुपर्ने हुन्छ। यो पनि सजिलो छ, तपाईँले राख्न सक्नुहुन्छ। सबै कुरा भरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको अब यहाँनिर अर्को इन्टरफेसमा एजुकेसन राख्नुपर्ने हुन्छ। मैले यहाँ अलरेडी राखेको भएर यहाँ देखाइराखेको छ। सो तपाईँले फर्स्ट टाइम राख्नको लागि यहाँनिर नयाँ थप्नुहोस् भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। तपाईँले देश आफ्नो छान्नु पऱ्यो, नेपाल। त्यस्तै गरी बोर्डको नाम, तपाईँको अब कुन लेभलको पढाइ हो, कुन बोर्ड अन्तर्गत पर्छ त्यो हेर्नु होला। जस्तै यहाँनिर विभिन्न अप्सनहरू छन् होइन। त्यस्तै गरी तपाईँले चाहिँ पोखरा विश्वविद्यालय पूर्वाञ्चल कहाँबाट पढ्नु भएको थियो, यदि प्लस टू अथवा एसई हुनुहुन्छ भने चाहिँ यो वाला अप्सन एचएससिबी एनइबी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र तपाईँहरूले टियु पढ्नु भएको भने टियु आफ्नो जुन हो त्यही अनुसारले तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। सो यति गरिसकेपछि तपाईँले अब यहाँनिर आफ्नो शैक्षिक संकाय, शैक्षिक उपाधि भनेको छ, कुन लेभल तपाईँहरूको पास हो त्यो सेलेक्ट गर्नुहोला। शैक्षिक संकाय भनेको छ तपाईँको कृषि कानुन कुन सेक्टर हो होइन, त्यो राख्नुहोला। यदि एजुकेसन तपाईँहरू एसएलसीको भर्दै हुनुहुन्छ भने शिक्षाशास्त्र पनि राख्न सक्नुहुन्छ, इफ तपाईँहरूको अरू केही छैन, मेजर म्याथहरू छ भने। अनि आफ्नो प्रतिशत जिपिए के छ त्यो कुराहरू भर्नुहोला। मेजर सब्जेक्ट के लिएर पढ्नु भएको थियो, अब एसईमा कसैले म्याथ लिनुहुन्छ, कसैले चाहिँ इकोनोमिक्स लिनुहुन्छ, कसैले अकाउन्ट लिनुहुन्छ, त्यही अनुसारले भर्नुहोला। शैक्षिक योग्यताको विवरण भनेको ठाउँमा I have completed my +2 degree अथवा लेभल यस्तै केही लेख्न सक्नुहुन्छ। उत्तीर्ण गरेको साल यहाँ तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेटको इस्यु डेट पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर चाहिँ ट्रान्सक्रिप्ट ग्रेड सिट भन्ने ठाउँमा आफ्नो मार्कसिट राख्नुहोला र चारित्रिक प्रमाणपत्र भनेको ठाउँमा क्यारेक्टर सर्टिफिकेट राख्नुहोला। तपाईँले यहाँ माथि जुन लेभलको चाहिँ डिटेल भर्नु भएको छ त्यहीसँग रिलेटेड डकुमेन्ट अपलोड गरिदिनु होला। यो सबै कुरा गरेर तपाईँले यहाँ बुझाउनुहोस् म अप्सनमा क्लिक गरेपछि तपाईँको यसरी अगाडि नै देखाउनेछ यसरी इन्टरफेसमा। यो सबै कुरा भइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। तालिम भनेको छ, तालिम यदि अनिवार्य छ र मागेको छ भने राख्नुहोला, अन्यथा यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि व्यावसायिक परिषद भनेको छ, यो पनि तपाईँहरूले यदि लमा हेल्थमा भर्नुहुन्छ भने यसमा तपाईँहरूले भर्नुपर्ने हुन्छ। इफ छैन भने नेक्स्ट गर्नुहोला। त्यस पछाडि तपाईँले अन्य कुराहरू अनुभव छ, अनुभव पनि चाहिन्छ भने राख्नुहोला। इफ मागेको छ भने, छैन भने यसलाई पनि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँको अब समरी आउँछ, यहाँनिर सबै तपाईँले भरेको डिटेलहरू देखाउँछ र यो सबै कुरा ठिक छ भने तपाईँ अब नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसकेपछि तपाईँको यस्तो सबै डिटेलहरू देखाउँछ, फोटोहरू राखिसकेपछि सबै कुरा भइसकेपछि अब तपाईँको यति भएपछि प्रोफाइल अपडेट हुन्छ र अब तपाईँले चाहिँ आवेदन दिन जानको लागि फेरि यही तिनवटा लाइनमा जानुहोला। तिनवटा लाइनमा गएपछि यहाँ रिक्त पद भन्ने एउटा अप्सन देख्नुहुनेछ स्क्रिनमा, रिक्त पद भन्ने, त्यसमा ट्याप गर्नुहोला। रिक्त पदमा ट्याप गरेपछि अहिले खुलेका विज्ञापनको विवरण देखाउँछ, जहाँ यहाँ तपाईँले लिस्ट देखिरहनु भएको छ। थोरै स्क्रोल गर्नुहोस्। अब तपाईँले कुन सेवा समूह अन्तर्गत भर्ने हो, अहिले खुलेका विज्ञापनको लिस्ट छ यहाँनिर सरस्वती देख्न सक्नुहुन्छ होइन, विभिन्न अप्सन छ। जस्तै अब तपाईँले स्वास्थ्यमा, शिक्षामा जेमा भर्ने हो त्यहीमा तपाईँले स्क्रोल गर्दै जानुहोस् र यहाँनिर साइडमा तपाईँले देख्नुहुन्छ विवरण हेर्नुहोस् भन्ने। जस्तै मैले चाहिँ यहाँनिर मानौँ प्रशासन सहायकमा भर्छु भने यो विवरण भर्नुहोस् भन्नेमा क्लिक गर्छु र क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँ विभिन्न अप्सन देख्नुहुन्छ, लेखा, राजस्व, प्रशासन होइन, केमा फर्म भर्ने, यहाँ खुल्ला, महिला, मधेसी विभिन्न कोटा छ। तपाईँ कुन कोटामा पर्नुहुन्छ त्यही अनुसारले तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले खुल्लामा मात्रै पाएँ, खुल्लामा सेलेक्ट गरेँ। त्यस पछाडि हो मसँग न्यूनतम शैक्षिक योग्यता छ भनेर यसमा टिक लगाउनु होला। त्यस पछाडि तपाईँले न्यूनतम योग्यताको सङ्काय मानेको छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। त्यस्तै गरी मूल विषय लेख्नुहोला। तपाईँले यहाँनिर परीक्षा केन्द्र सेलेक्ट गर्नुपर्छ। तपाईँले एउटा मात्रै अप्सन हुन्छ, प्रदेश लोक सहायक मधेश प्रदेश। र यहाँनिर चाहिँ सबै सेवा शर्त मान्न मन्जुर छु भन्ने अप्सनमा तपाईँले टिक लगाएर चाहिँ यसरी टिक लगाएर तपाईँले निवेदन दिनुहोस् भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँको निवेदन अथवा अनलाइन एप्लिकेसन चाहिँ सक्सेसफुल्ली सबमिटेड हुन्छ। त्यस पछाडि तपाईँलाई त्यहाँ तिर्नुहोस् भन्ने अप्सन आउँछ। तिर्न पनि तपाईँले अनलाइनबाट ई सेवा, खल्ती विभिन्न अप्सनबाट तिर्न सक्नुहुनेछ। अन्य भिडियोहरूमा मैले टोटल्ली फर्म भरेर पेमेन्ट पनि गरेर देखाएको छु। त्यहाँ अनलाइन फर्म भर्ने तरिका भन्ने एउटा प्लेलिस्ट छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। सो ओभरअलमा चाहिँ यसरी तपाईँहरूले मधेश प्रदेश सहायक चौथो तहको अनलाइन फर्म सजिलैसँग आफ्नै मोबाइलबाट भर्न सक्नुहुनेछ। र भिडियो मन पऱ्यो, भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। यी र यस्तै महत्त्वपूर्ण भिडियोहरू म तपाईँहरूलाई समय समयमा उपलब्ध गराउँदै जानेछु। हाल अहिले विभिन्न विज्ञापनहरू खुलिराखेका छन्, तपाईँहरूले आवेदन दिन छुटाउनु भएको छ, बुझ्नु भएको छैन भने च्यानलमा विभिन्न भिडियोहरू पाउनुहुनेछ, हेर्नुहोला। यहाँहरू सबैजनालाई धन्यवाद। Wish you all the best.